तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी अन्तिमसम्म अवश्य हेर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। पहिलो खबर कोरोना भाइरस सम्बन्धी जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 156 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने देशभर 27वटा प्रयोगशालामा 3741 जनाको PCR परीक्षणमा उनीहरूको कोरोना पोजिटिभ देखिएको हो। यससँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने मानिसहरूको कुल संख्या 17,658 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार मात्र कोरोनाबाट निको भएर घर फर्कनेहरूको संख्या 58 छ भने हालसम्म निको हुनेको कुल संख्या 11,695 रहेको छ। अहिले देशका विभिन्न आइसोलेसनमा 5,923 जना संक्रमित उपचारमा रहेका छन् भने अहिले देशभरिका क्वारेन्टाइनमा 22,661 जना रहेका छन्। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुने नेपालीहरूको संख्या 40 पुगेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतसँग सार्वभौम समानता सहितको सम्बन्ध चाहेको बताएका छन्। सीमा विवाद समाधानको विषयमा आफूले असल छिमेकका नाताले दुई दुई पटक कूटनीतिक पहल र आग्रह गरे पनि भारतले नटेरेको आरोप उनले लगाएका छन्। मन्त्री गेवालीले भनेका छन्, भारतले कूटनीतिक पहलको गम्भीरता बुझेन, बरु सडक विस्तार भयो भनेर बताएका छन्। राष्ट्रिय अखण्डताको विषयमा सबै दलबीच अभूतपूर्व एकता गरी नयाँ नक्सा जारी गरेको बताउँदै उनले अब पनि सबै दल र जनताको सहयोगमा कूटनीतिक पहल मार्फत नक्सामा कायम भएको भूभाग फर्काउन प्रयत्न गर्ने बताएका छन्। अर्को प्रशंसामा मन्त्री गेवालीले पार्टीभित्रको आन्तरिक समस्याले कुनै पनि विग्रह नआउने बताएका छन्। उनले नेकपा घरको दुरी खाँबो भएकाले भत्किए खाँबो मात्रै नभाँचिने बताएका छन्। मन्त्री गेवालीले कोरोनाको महामारी र छिमेकीको समस्याको समाधानको पहलको सट्टा आन्तरिक कहल औचित्यपूर्ण नभएको प्रतिक्रिया दिएका छन्। शान्ति प्रक्रिया र सशस्त्र संघर्षबाट आएका दुई पार्टीको भावना समेट्न दुई अध्यक्ष बनाइएको हो। उनले भने, आग्रह र उत्तेजनामा आएर एकताको जगमा प्रहार गरेर भत्काउन पाइँदैन भनेर उनले बताएका छन्। र उनले भारतले लिएको नेपाली जमिन जसरी पनि फिर्ता ल्याएर छोड्ने बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सार्वजनिक यातायात देशभर कहिले खुल्छ, विद्यालय कहिले खुल्छन् र एयरपोर्ट कहिले खुल्छ, यी खबरहरूबारे जानकारी दिनुभन्दा पहिला तपाईहरूमा एउटा अर्को खबर राख्न चाहे। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँग कुनै पनि सहमति नभएको बताएका छन्। शनिबार सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिरमै महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। अध्यक्ष प्रचण्ड सहित सचिवालयका बहुमत सदस्य सहमत देखिएका थिए भने वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले वैचारिक बहस नगरी महाधिवेशनमा गर्ने प्रस्तावमा प्रश्न उठाएका थिए। तर आइतबार सचिवालय र स्थायी कमिटिका केही सदस्यहरूसँग भएको भेटमा प्रचण्डले महाधिवेशन गर्ने प्रस्तावमा आफूले कुनै पनि सहमति नगरेको बताएका छन्। छलफल गरौँसम्म भनेको हुँ, तर आफ्नो कुनै पनि सहमति नभएको उनले बताएका छन्। अर्का अध्यक्ष ओलीले महाधिवेशन गर्नका लागि नभई भुल्याउन अर्को कार फालेको महसुस आफूलाई भएको उनले बताएका छन्। विचारमा छलफल नै नभएको र सदस्यता टुङ्गो नलागेको अवस्थामा महाधिवेशन मंसिरमा सम्भव नभएको प्रचण्डले बताएका छन्। मैले हिजै हुँदैन भनेको थिएँ, बाहिर गलत समाचार सम्प्रेषण भयो। मैले हिजै मेरो सचिवालयबाट खण्डन गर्न लगाए। प्रचण्डको भनाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भने, म तपाईँको सुझाव र भावना भन्दा बाहिर गएर कुनै पनि सम्झौता गर्दिन। नेताहरूले प्रचण्डलाई शीतल निवास चाहिँ किन जानुभयो भन्ने प्रश्न समेत गरेका थिए। जवाफमा उनले पूर्व निर्धारित कार्यक्रम नभई अप्रझट गएको प्रष्टीकरण दिएका छन्। शीतल निवासमा जाने कुनै पनि कार्यक्रम थिएन, अरू साथी पनि गएका रहेछन्, तपाई पनि आउनु पर्यो, एकछिन भन्नुभयो, त्यहाँ अप्रझट गएको हुँ भनेर प्रचण्डले बताएका छन्। खुमलटारमा भएको छलफलमा वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल प्रवक्ता नारायण काजी श्रेष्ठका साथै स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, मुकुन्द नेउपाने, भीम आचार्य, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, बेदुराम भूषाल, पम्फा भूषाल, वर्षमान पुन र मातृका यादव सहभागी भएका थिए। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि हिजो प्रधानमन्त्री ओली र प्रचण्ड बीच सहमति भएको बताइएको थियो, तर आज भने प्रचण्डले कुनै पनि सहमति नभएको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारको निर्णय अनुसार आजदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा आउने भएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले सोमबार यानि कि आज बिहानबाट यातायात सञ्चालन हुने जानकारी दिएका छन्। सरकारले असार 26 गतेदेखि नै सवारी साधन सञ्चालन गर्ने निर्णय गरे पनि विभिन्न माग राख्दै आएका व्यवसायीहरू विभागमा आइतबार भएको छलफलपछि सवारी साधन सञ्चालन गर्न तयार भएका हुन्। सरकारी निर्णय अनुसार व्यवसायी र यातायात मजदुरका प्रतिनिधिहरूसँगको छलफलपछि उनीहरू सञ्चालन गर्न तयार भएको महानिर्देशक हमालले बताएका छन्। कोभिड संक्रमणको डर अझै रहेकाले स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय कडाइका साथ पालना गर्ने गरी उनले आग्रह गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले व्यवसायीहरूले उठाउँदै आएका मागहरू मौद्रिक नीति मार्फत समेटिएकाले यातायात सञ्चालन गर्ने निर्णय भएको उनले बताएका छन्। नेपाल राष्ट्र बैंकले ल्याएको नीतिमा व्यवसायीहरूका अधिकांश मागहरू सम्बोधन भएको उनको भनाइ छ। अहिले अन्तर्जिल्लामा मात्रै सञ्चालन यातायात हुनेछन्। उपत्यकामा काठमाडौँ, ललितपुर र भक्तपुरमा सञ्चालन हुनेछन्। अहिले पनि साझा यातायात, मयूर यातायात, सुन्दर यातायात र संयुक्त यातायातले माइक्रो र टेम्पोहरू सञ्चालनमा आइरहेका छन्। व्यवसायीहरूले लामो दूरीको सवारी सञ्चालनका लागि समेत तयारी भइरहेको बताएका छन् र लामो दूरीका सवारी साधन यही साउन 7 गतेभित्र खोल्ने तयारी रहेको बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर विद्यालय खोल्ने सम्बन्धी रहेको छ। कोरोना महामारी रोकथामका लागि संघीय सरकारले बन्दाबन्दी जारी राखेका कारण देशभर शिक्षालय बन्द रहेका बेलामा कर्णाली प्रदेश सरकारले स्वास्थ्य जोखिम नभएका स्थानमा विद्यालय खोल्ने तयारी गरेको छ। प्रदेश सरकारले कोरोना भाइरसको संक्रमण नदेखिएका ठाउँमा विद्यालय खोल्नका लागि केन्द्रीय सरकारलाई गत जेठ र असारमा दुई पटक लिखित अनुमति मागेकामा हालसम्म कुनै पनि निर्णय प्राप्त नभएकाले अब प्रदेश र स्थानीय तहमै निर्णय गरेर विद्यालय खोल्न लागेको हो। मुलुकभर बन्दाबन्दी जारी गर्ने अधिकार केन्द्रको भए पनि विद्यालय तहको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी संविधानगत स्थानीय तहको भएकाले तिनले निर्णय गरेर विद्यालय खोल्ने प्रदेश सरकारले सम्बन्धित निकायलाई निर्देशन दिएको हो। साथै दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनलाइन कक्षा सञ्चालन गर्न विद्यार्थीहरूलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले आइतबार विज्ञप्ति जारी गर्दै निजी लगानीका विद्यालयहरूले स्थगन गरेका सिकाइ सहजीकरण कार्यहरूलाई निरन्तरता दिन अनुरोध गरेका छन्। निजी तथा संस्थागत विद्यालय अर्गनाइजेसन व्याप्सन र एनव्याप्सनको आफ्नो माग पूरा नभएको भन्दै साउन 1 गतेदेखि अनलाइन कक्षा ठप्प पार्ने र शिक्षकलाई तथा कर्मचारीलाई बेतलबीमा राख्ने घोषणा गरेका थिए। यद्यपि शिक्षक कर्मचारीलाई बेतलबी विदामा राख्ने निर्णय भने उनीहरूले आइतबार नै फिर्ता लिइसकेका छन्। सरकारवालासँग छलफल गरेर निजी लगानीका विद्यालयका माग सम्बोधन गर्ने आफूहरू तयार रहेको भन्दै मन्त्रालयले अनलाइन कक्षा सञ्चालन गर्न आग्रह गरेको हो। मौद्रिक नीतिले विद्यालय सञ्चालकहरूको अधिकांश माग पूरा गरेको मन्त्रालयको दावी रहेको छ। मौद्रिक नीतिमा शिक्षा लगायतका व्यवसायीहरूले लिएको ऋणको सावा र ब्याज बन्दाबन्दीको अवधिमा भुक्तानी गर्न कठिनाई भएको अवस्थालाई दृष्टिगत गरी कर्जा भुक्तानीको म्याद थप र कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्ने व्यवस्था गरिएको विषय पनि यस सन्दर्भमा स्मरणीय छ भनेर मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि कर्णाली प्रदेशमा विद्यालयहरू खोलिने भएको छ भने अन्य जिल्ला यानि कि कोरोना जोखिम धेरै भएका जिल्लाहरूमा अनलाइन कक्षा सञ्चालनमा ल्याइने भएको छ। अनुसारको खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईँ दूतावासहरूले प्राथमिकको सूचनामा राखेर पनि तपाईँ चार्टर उडानको टिकट किन्ने खर्च नपाएर अलपत्र पर्नु भएको छ। तुरन्तै दूतावासमा एउटा निवेदन दिएमा अब विदेशमा बेखर्चे भएका श्रमिकहरूलाई सरकारी खर्चमा उद्धार गरिने सरकारले बताएको छ। निर्देशिका जारी गर्दै सरकारले एक विदेशमा अलपत्र परेका नेपालीको उद्धार प्रक्रिया सुरु गरेको हो। कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका नेपाली श्रमिकहरूको उद्धार गरी स्वदेश फिर्ती गर्ने सम्बन्धी निर्देशिकाले टिकट काटेर नेपाल फर्किन नसक्नेहरूको उद्धार गर्न बाटो खोलेको छ। अब सम्बन्धित गन्तव्य मुलुकको सरकार रोजगारदाता रोजगारीमा पठाउने इजाजत पत्रवाला वा अन्य स्रोतबाट समेत नेपाल फिर्तीका लागि हवाई टिकट र विमानस्थलबाट सम्बन्धित क्वारेन्टाइनसम्म पुर्याउने लाग्ने खर्च नभएका श्रमिकले टिकट सहितको सुविधा पाउने श्रम मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुमन घिमिरेले जानकारी दिनुभएको छ। रोजगारीको प्रकृति, विदेशीको आर्जन र अन्य स्रोत समेतका आधारमा आफ्नै खर्चमा स्वदेश फर्कन नसक्ने अवस्थाका श्रमिकलाई सरकारले टिकट सहित क्वारेन्टाइनमा लैजाने खर्च उपलब्ध गराउनेछ। थुनामा परी आममाफी पाएर स्वदेश फिर्तीका केन्द्रमा रहेका श्रमिकलाई समेत कोषको रकम खर्च गरी उद्धार गरी स्वदेश फिर्ता गरिने भएको छ। सम्बन्धित गन्तव्य मुलुकको सरकार रोजगारदाता रोजगारीमा पठाउने इजाजत पत्रवाला वा अन्य स्रोतबाट स्वदेश फिर्तीको लागि आंशिक सहयोग प्राप्त भएकोमा त्यस्तो श्रमिकलाई स्वदेश फिर्ता हुन लाग्ने हवाई टिकट खर्चमा नपुग भएको रकमसम्म कोषबाट बेहोर्ने व्यवस्था पनि गरिएको छ। अब अलपत्र परेका श्रमिकले स्वदेशी फिर्तीका लागि तोकिएको ढाँचा सम्बन्धित कूटनीतिक नियोगमा निवेदन दिनुपर्नेछ। नियोगले इजाजत पत्र प्राप्त संस्था मार्फत वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको हकमा त्यस्तो म्यान पावर कम्पनीमा सोको जानकारी पठाउनेछ। दर्शकवृन्द, तपाईँहरूले निवेदन कसरी भर्न सक्नुहुन्छ त? तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। निवेदनको पुरै ढाँचा तपाईँहरूलाई देखाएका छौँ। तपाईँहरूले यस्तो निवेदन भर्नुपर्नेछ। भिडियोलाई पज गरेर तपाईँहरूले पुरै हेर्न सक्नुहुनेछ। निवेदन यस्तो खालको हुनेछ र तपाईँहरूले यस्तो निवेदन लेखेर आफ्नो नजिकको दूतावासमा पठाउनु पर्नेछ, यानि कि आफू बसेको नेपाली दूतावासमा पठाउनु पर्नेछ। त्यसपछि तपाईँहरूलाई नेपाल ल्याइने भएको छ। दर्शकवृन्द, यदि तपाईँहरू विदेशमा अप्ठ्यारोमा पर्नु भएको छ र तपाईँहरूलाई नेपाल आउन टिकट खर्च पनि छैन भने तपाईँहरूले यो पहिलो निवेदन भर्नुहोला र यदि तपाईँहरूसँग पैसा छ र नेपाल आउन चाहनुहुन्छ भने तपाईँहरूलाई स्क्रिनमा देखाएको यो दोस्रो निवेदन भर्नुहोला। त्यसपछि तपाईँहरूलाई सजिलै रूपमा नेपाल ल्याइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सम्पूर्ण खबर राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ खबरको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।